ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देवैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादं वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सोदोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री गणेशाय नमः। समादरणीय भक्तवृन्दहरू, यहाँहरूको सामु विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आयोजनामा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म प्रत्येक दिन हामी श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित हुने गरेका छौँ। आज पनि भक्तवृन्द, यहाँहरूको टेलिभिजन, यहाँहरूको मोबाइल सेट अगाडि प्रत्यक्ष रूपमा श्री स्वस्थानी व्रत कथाको 13 अध्याय कथालाई लिएर म उपस्थित भएको छु। अब यो 13औं अध्याय कथालाई हामी श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त पौष शुक्ल पूर्णिमा आयो। पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई हात गोडाको नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयारी गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप गर्न लागिन्। इन्द्रले यो खबर थाहा पाएर देवताहरूसँग भने, देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो, किनभने हिमालय पर्वतकी छोरी पार्वती महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मला, त्यस बालकले मेरा शत्रु भएको तारकासुर दैत्यलाई मारिदेला। अब अमरावतीको हात गरी राज्य गर्न पाउला विचार गर। फेरि महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरा पन्थ गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रियलाई खिची तिनै आँखा बाँधी ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेका छन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ सो भन। यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू को सक्ला। कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरी आउँछन्। यति देवताले भनेको वचन सुनि इन्द्रले त्यसै हो भने कामदेवलाई डाक्न वायुलाई हराए। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले डाक्नु भनी सोधे। इन्द्र आज्ञा गर्छन्, हे कामदेव, महादेव उत्तर पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रियलाई बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। बिना महादेवको यो ब्रह्माण्ड संसार को रक्षा गर्ला?
यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरिआऊ, फेरि कामक्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रको वचन सुनि कामदेवले हौस् भनी आफ्नी स्त्री रति समेत भई उत्तर पन्थमा गई। महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष टङ्कार गरी कामबाण कानसम्म खैची महादेवको मर्म ताकी प्रहार गरेको महादेवले चाल पाए। जब क्रुद्ध भई आँखा उघारी हेरे तब तीन आँखादेखि अग्निको ज्वाला निक्ल्यो, अग्निको ज्वाला, र कामदेव भस्म भएर मरे। कामदेवकी स्त्री रति आफ्नी स्वामी कामदेव भस्म भएको देखे नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रको आज्ञाले तपाईँको हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, हजुर कस्तै भने दुष्ट संहार गरी साधुको रक्षा गर्ने, हजुरलाई कोटी कोटी प्रणाम छ। हजुरको वर्णन हजार जिब्रा भएका शेषनागले पनि नसकेको म त्रिजातिले कसरी सकुला? हे भक्तवत्सल, मलाई विधवा नतुलाई मेरा स्वामीजीलाई सन्तुष्टि घर पठाउनुहोस्। यस्ता तरहले नाना शोक गरेर स्तुति गरेको सुनि श्री महादेव अति करुणा भयो महादेवलाई र भने, हे रति, यस जन्ममा भने तिम्रो स्वामी पाउने छैनौ तिमीले। द्वापरका अन्त्यमा विष्णुले अवतार लिनेछन्, तिम्रा स्वामी कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्, तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान घर जाऊ। यति महादेवबाट आज्ञा भएको सुनि रतिले हवस् भनी महादेवलाई साष्टाङ्ग दण्डवत गरी घर लागिन्। ता उपरान्त महादेवले सती देवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत जान जप धप यज्ञ यज्ञादि र त्यहाँपछि फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्रहरू भने इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा गए। कस्ता बखत भने सम्पूर्ण व्रत गरिसकेकी हातमा अर्घ पात्र लिई महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरीलाई अर्घ दिई। हे ईश्वरी निरञ्जन निराकार, तिमीलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तिमी, सृष्टि स्थिति संहारकर्ता पनि तिमी, पञ्चमहाभूत पनि तिमी, सत्व रज तम त्रियुग पनि तिमी, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भई रहेका पनि तिमी, आदि शक्ति पनि तिमी, काल स्वरूप पनि, त्यसै कारणले आदि अन्त्य हात पाउबाट वर्णन भएकी पनि तिमी, अव्यक्त तिम्रो वर्णन गर्न चतुर्मुखी ब्रह्माले पनि नसकेको, उता सरस्वती उता शेषनाग, त्यसै कारणले यिनले पनि नसकेको म कसरी सकौँला? मेरो भक्तिदेखि सन्तोष हौ भनी नाना तरले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव पुग्नुभयो। पार्वतीले देखिने यथायोग्य पूजा गरी हे देवेन्द्र के कामले आउनुभयो आज्ञा होस् भनिन्। पार्वतीको यस्तो वचन सुनि इन्द्र स्वरूप महादेव आज्ञा गर्दै, हे पार्वती, तिम्रा भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाउँ भनी तिमीले यो व्रत गर्यौ, तर महादेव कस्ता भने बौला जस्ता महानिर्धनी, सर्पको गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रमथ गण साथमा लिएका, बुढो गोरुमाथि चढेका, दाहिने हातले डम्बरू बजाएका, बायाँ हातमा त्रिशूल लिएका, विषभाङ धतुरो खाएका, निर्जल्ल भइकन फिर्ने, फेरि अघोर मूर्ति भई मसान घाटमा बास गरी हिँड्ने, तिमी यस्ती कोमल पद्म सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैन। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुलाई स्वर्गकी रानी हौ। यति इन्द्रस्वरूप महादेवले आज्ञा गरेको सुनि पार्वती अति क्रोधित भई भन्नलाई, हे पापिष्ट इन्द्र, तैँले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई महादेवको यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ, म तँलाई श्राप दिन्छु। यति भनी श्राप दिन तयार भइन्। तब इन्द्र स्वरूप महादेवले पार्वतीले श्राप देलिन् भनी डराई भने, हे पार्वती, म इन्द्र होइन, म तिम्रो चरित्र हेर्नलाई इन्द्र स्वरूप भई आएको, धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तोष भएँ। यति भनी महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिए। पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटी कोटी साष्टाङ्ग प्रणाम गरिन् र बिन्ती गरिन्, हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेँ, तपाईको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले आज दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी छोरी पार्वतीले महादेव स्वामी पाउन लागि बडो हर्षमान गरी आफ्नी स्त्री मेनकासँग भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भने महादेव आउनुभयो, अब कन्यादानको सामग्री तयारी गर। वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मध्य पातल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरू नाचगान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेर्न आए। हिमालय पर्वतले स्त्री पर्वतकी स्त्री मेनकाले पनि आफ्नी छोरी पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती माणिक नाना रत्न चढाउ गरेको गहना र कपडा लगाउन दिई सिँगारेर राखेकी थिइन्। सोह्र श्रृङ्गार गरिरहेकी पार्वतीभन्दा राम्री त्यस बखत तीन लोकमा कोही देखिएन। विभिन्न मङ्गल गीत र वाद्य गरी हिमालय पर्वतले तिल कुश सामग्री जल हातमा लिई पार्वतीको हात समाती। मेनकाले सुनको कमण्डले जलधारा गरी कन्या दिन लाग्दा हिमालयले सोधे, जगदीश्वर, यस शुभ लग्नमा मेरी छोरी कन्यादान दिन्छु, हजुरको गोत्र कुन हो? बिना गोत्र केही कार्य गर्नु हुँदैन भनेको छ। हिमालय पर्वतले यस्ता कुरा सोधेको महादेव केही उत्तर दिन नसकी बहु शर्ममानी अधोमुख गरिरहे। हिमालय पर्वतले हात समाती महादेवको मुख हेरिरहे। विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भन्न सकेनन्, चुप लागिरहे। त्यस अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर भने, गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसार सृष्टि गर्छन्, कहिले स्थिति गर्छन्, कहिले नाश गर्छन्, एक्लै भई ब्रह्मा विष्णु महादेव तीन भएका छन्, तिनै कहिले एक पनि हुन्छन्। यस्ता आदि पुरुष तिनका बाबु पनि छैन, महतारी पनि छैन, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताको पिता महतारी पनि तिनै। फेरि चतुर्दश भूमिमा यावत जीवात्मा जति छन् सबको हृदयमा बसी पाप र पुण्यको साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग भए, ब्रह्मा भए, इन्द्रले पनि नसकेको म कसरी सकौँला? पार्वतीलाई जगदीश्वर महादेवलाई कन्यादान देऊ, सन्देह नगर। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले भलो भने भन्दा हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले महाश्री महादेवको गलामा फुलको माला लगाइदिन्, तीन फेरा परिक्रमा गरिन्, पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसकेपछि सबैले हिमालय पर्वत छेउ भने, हिमालय तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ, तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा हुन पनि हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरू ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यसमा महादेव तिमीले ज्वाइँ पायो, हामी कृतज्ञ भयौँ। अब तिमीले आज्ञा दिए आफ्नो आफ्नो आश्रममा जान्छौँ। यति निमन्त्रणमा आएका सकलले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिएर आफ्नो आफ्नो आश्रममा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां श्री पार्वती कन्यादान नाम त्रयोदशोऽध्याय। ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसित स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।